सर्वसाधारण सुन्नु, सर्वसाधारणले तपाईँहरूलाई यहाँ आउनुहोस् भन्न सक्दैन, यति कुरा ख्याल गर्नुहोस् क्या।
फेरि तपाईँहरू बोल्नुहुन्छ, फेरि बोल्नुहोस् तपाईँहरू।
कोही न कोही जिम्मेवार मान्छेले बोल्दैछ भने तपाईँहरूले अलिकति एउटा देखाउनुहोस्, त्यति हो।
सबै मान्छे एउटा हुने, फेरि मैले हुन्छ कि परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म?
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, त्यति कुरा ख्याल गरिदिनुहोस् क्या।
त्यो त परिचय गर्नुपर्ने हो म तपाईँहरूसँग।
एउटा जिम्मेवार मान्छेले कसरी बोल्दैछ चिन्नुहोस्, उहाँको आइडेन्टिटी पत्ता लगाउनुहोस्, उहाँले किन यो कुरा गरिराख्नु भएको छ।
सुन्नु न, सुन्नु, सबै एउटै मान्छे तपाईँ सडकमा हिँडेको हुन्छ? के हो तपाईँहरूको बोल्यो? सबै मान्छे एउटा हुन्छ?
म जस्तो सर्वसाधारण मान्छेले बोल्न सक्दैन त्यसरी।
विचारेर बोल्नुहोस् है तपाईँहरू, अलिकति विचारेर
तपाईँहरूसँग छ, तर तपाईँहरूले अघि नै मैले भने नि बोलीमा दिनु पर्यो क्या।
तपाईँहरू इन्फर्मेसन तपाईँहरूले।
त्यसरी तपाईँहरू ठिक छ, यहाँ तपाईँहरू जिम्मेवार हुनुहुन्छ कि सर्वसाधारण मान्छेले तपाईँहरूलाई यसरी यहाँ आउनुहोस् भन्न सक्दैन कि, त्यो बुझ्नुहोस् न।
हामीले जानकारी गराएको,
यहाँ सर हुनुहुन्छ, कमान्डर साहब हुनुहुन्छ, उहाँसँग गफ गर्नु है।
त्यति बुझ्नुहोस् क्या।
होइन,
कमान्डर नै चाहिँदैन क्या, कमान्डर चाहिँदैन।
सर।
म सांसद आरेन राई। के हो तपाईँहरूको यो अफिसर यस्तो छ कि न टाइममा इन्फर्मेसन दिन्छ न तपाईँको राम्रो रेस्पोन्स के भएको फेरि?
बाढी बनाउँदैछ, बाढी देख्नु भएन? बाढी एकचोटि हेरौँ त, उता गएर हेरौँ हजुर।
बाढी बनाउँछ
बाढी बढिरहेको छ नि त, लाग्छ लागि हजुर।
भन्नु न, हेर्न त मैले त्यही त सोध्नु खोज्दैछु त, कति टाइम लाग्ने होइन?
आज टाइम त अब तपाईँ बनाउँदैछ होइन, 1-1.5 घन्टा लाग्छ भन्ने हुन्छ नि हिसाबले एकचोटि हजुरले फोन गर्नुहोस् त, म नम्बर दिन्छु।
पुर्कोटबाटै हो। बोल्नै जान्दैन तपाईँको, अब अलिकति उ गराउनुहोस् है, अलिकति उ गराउनुहोस् है।
त्यसमै ठिक छ हजुरले एकचोटि यसो गर्नु न, हजुरले सम्झना गर्नु न है त भाइ साहब।
त्यसरी बोल्ने होइन नि, त्यसरी बोल्ने होइन। म त्यही लिनु खोज्दैछु क्या, यत्रो जनता चाहिँ बसिरहेको छन्, कम्तीमा चाहिँ मैले बुझ्न पाउँछु होला नि, पाउँदिनँ भने क्या। पुर्कोटबाटै हो क्या? फेरि यस्तो बोल्छ नबोल्ने।
गाडी बन्दैछ, बाटो बनाउँदैछ, बाढी बढिराखेको छ।
एउटा कुरा तपाईँले पर खबर गर्नुपर्छ हामीलाई होइन, मान्छे पर खबर छैन, यहाँ आयो, अब यहाँ तपाईँको चाहिँ यस्तो अवस्था।
यस्तो छ यो भनेको यस्तो भयो यो तपाईँको कति बेला बाढी आउँछ होइन, थाहै हुँदैन कि माथिबाट पानी आइरहेको हुन्छ, एकैचोटि बढिन्छ क्या त।
सुन्नु न सर, सुन्नु न, सुन्नु न, एउटा कुरा के भने नि, तपाईँहरूले इन्फर्मेसन पब्लिकलाई सही ढङ्गले दिनुपर्छ क्या।
दिइरहेको छु।
अब मैले यो अफिसर तपाईँको चाहिँ के भन्छ, यो तपाईँको चाहिँ जवानलाई त बोलाएर चाहिँ सोध्नु खोज्दैछु कि तपाईँको चाहिँ कति समय लाग्ने भनेर बाटो अर्को वैकल्पिक बाटो खोज्नु पर्ने। सबै मान्छे एउटा हुँदैन नि, यहाँ बसेको एउटा हुन्छ त, कोही बिरामी होला, कोही के होला।
वैकल्पिक यस्तो छ सर, वैकल्पिक बाटो भनेको यता माथिबाट छ, त्यसबाट जाँदैन तपाईँको यो ठुलो गाडीहरू चल्दैन, सानो जान्छ।
एउटा इन्फर्मेसन यस्तो बोल्ने बोल्छ,
टाइम लाग्छ है हजुर।
फेरि राम्रोसँग सोध्नु खोज्छु, यस्तो उयो गरेर त्यो भाइ अलिक अलिक ऊ रहेछ, सिकाउनु पर्छ है राम्रोसँग रेस्पोन्स हुन्छ।
यो त छैन होइन, यस्तै हो। तपाईँको बिहान तपाईँको 4 बजीदेखिको ड्युटी आज सर।
सबै मान्छे एउटै हुनु भने सुन्नु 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 सुन्नु, तपाईँहरूसँग म के भन्छु नि, ए भाइले त बोलाउँदै त्यो भाइले खोइ तपाईँ उता अफिसर तपाईँ आउनुहोस्, उता आउनुहोस्, उता आउनुहोस्। तपाईँहरूसँग म सांसद भनेर चाहिँ म सम्मान खोज्दिनँ, म पब्लिक एज अ पब्लिक तपाईँहरू रेस्पेक्ट गर्नुपर्छ एज अ पब्लिकलाई है। त्यो मान्ने खाने म जान्दिनँ, तर कम्तीमा पब्लिकलाई तपाईँले इन्फर्मेसन दिने तपाईँको काम हो, राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ उनीहरू गलत ढङ्गले बोलाएँ बोलाएँ भन्नु, बोलाएँ तपाईँले बोलाएँ भन्नु नि, बोलाएँ।
मैले के भन्ने खोजेको भने सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न। त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त्यो बिच बाटोमा उभिएर मैले त
यस्तो हुन्छ सर, अब
त्यसो नगर्नु नि तपाईँहरू, त्यसो नगर्नु नि तपाईँहरू,
सबैलाई भन्नको लागि उभिरहेको छु नि त। म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सुहाउँथ्यो। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त, होइन?
त्यसो नगर्नु होइन। सुन्नु न, तपाईँलाई राम्रोसँग सोधिरहेको छु, यो अर्को यो ट्राफिक साथी गिजाउने टाइपले बोल्छ भने त्यसरी बोल्ने होइन नि त क्या।
त्यो भन्न खोजेको होइन। म यहाँनिर सुन्नुहोस् न, म पनि यहाँ शीतलमा बसेको छुइनँ नि त, घाममै
मान्छे यहाँ पिराले बसेको हुन्छ, यो कोही खुसीले बसेको हुन्छ भने क्या।
यसो हो क्या साथी हो,
खटिरहेको छु, त्यसरी
बाढी
राम्रोसँग
भनिरहेको छु नि त, हो नि त।
के भन्छु भने यसो हो, म जस्तो सर्वसाधारण, यी अरू सर्वसाधारणले तपाईँहरू जस्तो जिम्मेवार मान्छेलाई यहाँ आउनुहोस् भनेर बोलाउन सक्दैन। त्यो तपाईँहरू त्यो साइकोलोजिकली तपाईँले चिन्नुपर्छ मान्छे।
सुन्नु न, तपाईँले पब्लिक एज अ पब्लिक हेर्ने
को
सर हजुर कस्तो
तपाईँको
मान्छेले यहाँ आऊ भनेर आदेश किन दिँदैछ, तपाईँले त्यति चाहिँ हेक्का राख्नु।
छ अवस्था
सुरक्षाकर्मी साथीहरूले त्यो हेक्का राख्नु पर्यो भनेको क्या। सर्वसाधारण मान्छे तपाईँलाई ए यहाँ आउनुहोस् भनेर मलाई अप्ठ्यारो परेपछि सर्वसाधारणले चाहिँ तपाईँ कहाँ हजुर के छ सर भनेर सोध्ने हो।
है सर?
त्यही त, म पनि यहाँनिर
हैसियत नाप्यो भने तपाईँभन्दा मेरो माथि हुनसक्छ, तर म उहाँको लेभलको मान्छे होइन।
हैसियतको कुरो गरेँ होइन, हैसियतको कुरो होइन क्या, सुन्नुहोस् न, हैसियतको कुरो होइन।
तर सर्वसाधारणले त्यो खोज्छ क्या, तपाईँहरूबाट सेवा खोज्छ।
यहाँनिर रोकेर त मैले यहाँनिर
ठिक छ हजुर, ल
तर होइन, तपाईँहरू
उभिएर मैले सबैलाई
घुमाउनेमा होइन सर,
एक दुईजना साथीहरू त त्यस्तै छ क्या।
जानकारी दिइरहेको छु नि त, भन्नु न।
त्यो अलिकति तपाईँहरूको त्यो अघि मैले यसो विचार गर्दाखेरि तपाईँलाई मैले भने त,
मैले तपाईँलाई के नराम्रो भने भन्नु
भयो क्या, उताबाट कति गाडीहरू आएन हजुर,
तपाईँसँग कुरा गरेँ तपाईँले हो, यसरी नजानुहोस्।
तपाईँले
भनेर तपाईँलाई भन्नु
फेरि अब माननीय भनेर माननीयलाई मान दिनुहोस् भनेर त म भन्दिनँ, तर तपाईँहरूले यति कुरा
उताबाट कति गाडी आएन, त्यसको लागि त्यो यहाँ रिजर्भ भयो क्या हजुर।
तपाईँलाई म श्रेष्ठ एज अ पब्लिक हुन्छ नि, तपाईँले सबैले सम्मान गर्नुपर्छ है।
हेका राखिदिनु पऱ्यो भने सर्वसाधारणले खोज्छ क्या। सर्वसाधारणले त्यो
यहाँ ठुलोले चाहिँ सम्मान गर्ने, सानोले सम्मान
बोल्ने तरिका मिलेन।
त्यही त आइरहेछ हजुर, त्यही भएर यहाँ समस्या भनेको
भाइले सोद्धा पनि तपाईँले राम्रोसँग इन्फर्मेसन भनिदिनु पर्छ,
पटक
बढी भयो क्या हजुर।
जिस्काउने होइन।
पटक सबैलाई भनेको छ अनि अब सबैले त्यस्तो हो।
बाटो बन्द छ सर, बाटो अहिले बन्द छ।
अब बाटो बन्द छ भनेपछि त हामी जबरजस्ती गर्ने कुरा
हुने अवस्था अब तपाईँको बाटो अब उता मौटाको एरियामा क्षति भएको छ, उताबाट चाहिँ अब बेलुकासम्म मर्मत हुन्छ भन्ने खालको कुरो आएको छ।
अहिले अलिकति गरिदिँदाखेरि
अहिले तत्कालै यति बजेसम्म भनेर भन्ने नै छैन कि हजुर, यतिखेरसम्म भन्ने नै छैन।
है सर।
अब त्यो उता अब त्यो बानीको बहाव कम भइसकेपछि अब त्यसलाई मर्मत गर्न कति समय लाग्छ।
के गर्नु?